नमस्ते, तपाईलाई पुनः स्वागत छ। एउटा चलचित्र सम्बन्धी सामग्री तपाई समक्ष लिएर प्रस्तुत भएको छु। लोकगीत त चल्यो तर फिल्म चलेन शीर्षकमा अनलाइन खबरमा प्रकाशित यो समाचार तपाईलाई सुनाउँदैछु। बलिउडका चलचित्र निर्माताहरूमा एउटा सोच छ, गीत हिट त पिक्चर हिट। गीतले दर्शक हलसम्म तान्नको लागि ठूलो मद्दत गर्छ, तर गीत राख्दैमा चलचित्र सुपर हिट हुन्छ भन्ने पनि होइन। नेपाली चलचित्रमा त अझ गीत संगीतको प्रयोग उदेक लाग्दो नै छ। जब एउटा शैलीको गीत हिट हुन्छ, संगीतकारसम्म निर्माताहरू त्यस्तै गीत चाहियो भन्दै पुग्छन्। चलचित्रले के मागेको छ भन्दा पनि बजारमा के चलेको छ भन्ने सोच हाबी छ। आफूले नयाँ प्रयोग गरौँ भन्ने सोच त कमै पाइन्छ। केही वर्षदेखि चलचित्रमा लोकलयका गीतहरू चलेका छन्। कुनै समय लोकगीत पनि कुनै गीत हो र भनेर नाक खुम्च्याउने चलचित्रकर्मीहरू अहिले आफ्नो चलचित्रमा यस्तै गीत राख्न दौडधुप मात्र गरेका छैनन्, आफै नाच्न पनि तयार छन्। लोकलयका गीतमा राम्रो मानिएका राजनराज शिवाकोटी निकै व्यस्त बने। हरेक चलचित्रमा उनको गीत हुन थाल्यो। राजन राजले हिट गीत त दिए, तर ती गीतले गतिलो चलचित्र पाउन सकेन। यसैले उनका गीत हिट हुँदा चलचित्र असफल भए। हालै मात्र रिलिज भएको चलचित्र सुश्री सम्पत्तिमा समावेश हुकुम बक्सियोस् भन्ने गीत हिट भयो। सुरेश अधिकारीको शब्द तथा संगीत रहेको उक्त गीतमा मेलिना राई र विशाल राईको स्वर सुन्न सकिन्छ। निकै रुचाइएको यस गीतको भिडियोलाई 50 लाखभन्दा बढी पटक युट्युबमा हेरिएको छ। गीत हिट भयो, लोकलयको यस गीतलाई धेरैले रुचाए, तर चलचित्रलाई दर्शकले खासै चासो दिएनन्। शुक्रबार रिलिज भएको चलचित्र आइतबारसम्म हलबाट निस्किसकेको थियो। केकी अधिकारीले निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेसमा पनि एक लोकगीत समावेश गरिएको थियो। उक्त चलचित्रमा राजनराज शिवाकोटीले संगीत दिएको गीत COW cow बोलको गीत सुन्न सकिन्छ। यस गीतले पनि निकै सफलता पायो। युट्युबमा मात्र नभएर टिकटिकमा पनि यस गीतलाई निकै रुचाइयो। गीतको सफलताले चलचित्र निर्माण युनिट पनि दङ्ग थियो, तर चलचित्रको उक्त गीत मात्र हिट भयो। चलचित्रले त खासै सफलता पाएन। भले केकीले चलचित्र हिट भयो भन्दै केक धेरै पटक काटिन्, बरु चलचित्रलाई चोरीको बात लाग्यो, जसको जवाफ केकीले अहिलेसम्म दिएकी छैनन्। त्यस्तै राजन राजको संगीतमा रहेको गीत चेप्टे चेप्टे पेरुङको निकै लोकप्रिय छ। मौलिक शब्दहरू प्रयोग गरेर तयार पारिएको उक्त गीतलाई युट्युबमा 1 करोड बढी दर्शकले हेरेका छन्। तर उक्त गीत हेरेका धेरै दर्शकलाई यो कुन चलचित्रको गीत हो भन्ने खासै जानकारी छैन। वैशाख 14 गते रिलिज भएको ह्याप्पी डेजमा समावेश यो गीतले दर्शकलाई हलसम्म तानेन। तीज, दशैं तिहार र पिकनिकमा भने यो गीतमा दर्शक खुबै रमाए। चलचित्र भैरेमा पनि दुई लोकगीत समावेश छन्। बसन्त सापकोटाको संगीतमा सान्नानीलाई र एम्बरालको संगीतमा सनम माया लाको बोलका दुई लोकलयका गीत चलचित्रमा समावेश छन्। दुवै गीतलाई दर्शकले रुचाएका पनि छन्। दुवै गीतले युट्युबमा आधा करोडको हाराहारीमा दर्शक पाएका छन्। चलचित्रको गीतले युट्युबमा 50 लाख दर्शक कमाए पनि चलचित्रले हलमा दर्शक पाएन। दुई हिट लोकगीत दिएको यस चलचित्र असफल भयो। त्यस्तै निखिल उप्रेती स्टार चलचित्र पिन्जडा ब्याक अगेनमा पनि एउटा लोकलयको गीत समावेश गरिएको थियो। चलचित्रमा राजन राजको संगीतमा कुकुकु बोलको गीत समावेश गरिएको थियो। निकै सफल भएको यस गीतको सफलताले चलचित्रलाई भने सफल बनाउन सकेन। बरु नाच्नै नजान्ने निखिललाई जबरजस्ती गीतमा नचाइएपछि दर्शक हाँसे। लोकगीत राख्दैमा चलचित्र चल्छ भन्ने भ्रम यसका निर्माताले पनि पालेका थिए। केही साता अघि मात्र मेला चलचित्रका निर्देशक बसन्त निरुलाले आफ्नो चलचित्रको एक गीतले करोड भ्युज पाएको भन्दै केक काटे। अर्जुन पोखरेल संगीतमा एउटा परिचय पाउँ बोलको गीतले करोड भ्युज पाएको छ। यो गीत पनि निकै रुचाइएको गीतमा पर्छ। गीत हिट भइरहँदा निर्माताले भने घाटा लागेको रकम कसरी उठाउने खोज्दै थिए। यति मात्र होइन, जे चल्यो त्यसकै पछि दौडने निर्माताको कारणले गर्दा संगीतकारहरू पनि दबावमा पर्छन्। लभ स्टोरी गीत बनाउने संगीतकार लोकगीत बनाउनु पर्ने प्रेसरमा पर्छन्। लोकगीत बनाउने संगीतकारमाथि प्रेमको गीत बनाउने दबाव थुपारिन्छ। अहिले यति धेरै लोकगीतको निर्माण हुन थालेका छन् कि दर्शकले गीत त सुन्छन्, तर कुन चलचित्रको हो पत्तो पाउन्नन्, जसले गर्दा हल बाहिर दर्शक गीतमा झुम्छन्, हलसम्म पुग्दैनन्। सबै चलचित्रमा उस्तै खालका गीत राख्नै पर्छ भन्ने छैन। चलचित्रलाई उत्कृष्ट बनाउन अरू थुप्रै विषय पनि भेटिन्छन्। कथालाई जबरजस्ती माग्न लगाएर गीत थुपारिदिँदा यसको औचित्य पनि पुष्टि हुँदैन। लोकलयका गीतले बजार लिएका छन्, तर ती गीत समावेश धेरै चलचित्रले बजार लिन सकेको छैन। यो सामग्री थियो अनलाइन खबरबाट, लोकगीत त चल्यो तर फिल्म चलेन शीर्षकमा। आजको लागि यो जानकारीसँगै यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।